बनाउन राष्ट्रिय परिचय पत्र बनाउन जानुभयो भने दलाल खोज्दै 1000 रुपियाँ दिन्छु फारम भरिदियो भनेर भन्नुहुन्छ। अनि चल्छ जिन्दगी? अनि भइन्छ सफल? एकचोटि प्रश्न गर्नुहोस् आफूलाई, तपाईँले आज अक्वायर गरेको नलेज तपाईँको लाइफलाई ट्रान्सफर्म गर्नको लागि सदुपयोग भएको छ कि छैन? तपाईँसँग भएको सूचना र जानकारी सोसाइटीलाई चाहिँ सोसाइटीको भ्यालुमा, सोसाइटीको सोसल भ्यालुमा अलिकति अलिकति एड अन गर्न सफल भएको छ कि छैन? र तपाईँ आफै आफैलाई त्यसले फेसिलिटेट गरेको छ कि छैन लाइफ, तपाईँ लाइफ स्किलमा? कुरा त्यो हो। भ्रममा नपर्नुहोस्। एटलिस्ट भाइ बहिनीहरूलाई मेरो आग्रह छ, लास्टमा आएर मैले भने, मैले धेरै ठाउँ बोलेको छु। यसो म अलिकति ट्रेनिङ सेक्टरको मान्छे हुँ, यसरी तपाईँहरू जस्तो चाहिँ मान्छेहरूसँग लगभग 4-5 हजार प्लेटफर्ममा म बोलेको छु आजसम्म। 2 वर्ष भयो म यो अलिकति यो सुरक्षाको यो सिडियो यताउति उसमा जागिर खाएको, त्योभन्दा अगाडि प्रायः म ट्रेनिङमै थिएँ। देशका 77 मध्ये 73 जिल्लामा पुगेको छु म। माइन्डसेट चेन्ज गर, हरेक चिज सम्भव छ, अब बिग्रिने छुट छैन, कमसेकम युथहरूलाई बिग्रिने छुट छैन भनेर। त्यसैले तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा, मैले भन्न खोजेको कुरा के हो भने अबको जमाना कम्पिटेन्सीको जमाना हो साथीहरू। त्यो कम्पिटेन्सी कसरी मेजर हुन्छ? What determines your competency? तपाईँको कम्पिटेन्सी केले डिटरमाइन गर्छ? Any of you please, what determines your competency? Any one of you, केले तपाईँको कम्पिटेन्सी डिटरमाइन गर्छ? What is the measuring? How you measure your competency and how we, कसरी हुन्छ? बोल्नुहोस्, मलाई लाग्छ तपाईँ भन्नुहुन्छ, मलाई थाहा छ। Sir, my certificate determines my competency. Yes, हो कि होइन? तपाईँको एकाडेमिक सर्टिफिकेटमा कति मार्क्स सेक्योर गर्न सक्नु, कति मार्क्स तपाईँले प्राप्त गर्न सक्नु भन्ने आधारमा मेरो कम्पिटेन्सी डिटरमाइन हुन्छ भन्ने भ्रम छ तपाईँलाई, लाग्छ तपाईँ हामी सबैलाई, तर त्यो इल्युजन हो। 21st सेन्चुरीको कम्पिटेन्सीको कुरा गर्नुहुन्छ भने तपाईँहरू ग्लोबल सिटिजन हो, ग्लोबल सिटिजन, जहाँ एउटा मान्छे, एउटा युथ, तपाईँ जस्तो युथ देशभित्रै बस्छु, देशभित्रै टिक्छु भन्छ भने टिक्ने कला होस्, विदेश जान्छु भने विदेशमा बिक्ने क्षमता होस्, त्यो हो कम्पिटेन्सी। आज तपाईँको सर्टिफिकेटले तपाईँको कम्पिटेन्सी डिटरमाइन गर्दैन भाइ बहिनीहरू, क्लियर हुनुहोला। त्यसो भने के हो त सर, प्रश्न गर्नु न, के हो त कम्पिटेन्सी केले डिटरमाइन गर्छ त? सर्टिफिकेटले तपाईँको कम्पिटेन्सी डिटरमाइन गर्दैन। अहिले हामीले सफ्ट स्किल भनिरहेका छौँ, सायद तपाईँले कलेजमा स्कुलमा पढ्नुभयो सफ्ट स्किल, सफ्ट स्किल त्यो मध्ये पनि आज तपाईँ मध्ये लको स्टुडेन्ट हुनुहुन्छ, के भन्छ एलएलबी पास गर्नुभयो, एलएलएम गर्नुभयो। मैले अघि भने म एलएलएमको चाहिँ एलएलएम पनि गरेको छु, एलएलएम पनि भन्नाले एलएलएम मेरो मेन चाहिँ एकाडेमिक डिग्री त्यो हो। तपाईँले आफ्नो एकाडेमिक लाइन पुरा गरिसकेपछि मान्नुहोस् कम्पिटेन्सी, साँच्चै कम्पिटेन्सी खोज्ने संस्थामा जानुभयो, मल्टिनेसनल कम्पनीहरूमा जानुभयो भने तपाईँको कम्पिटेन्सीका लागि उनीहरूले सबभन्दा पहिला एउटा काम गर्छन्, के गर्छन्? तपाईँको सर्टिफिकेट हेर्छन् हो, तपाईँको सिभी हेर्छन् हो, हो कि होइन? सामान्यतया सिभी हेर्छन्, सिभीमा एउटा चिज हेर्छन्, एकछिन तपाईँको त्यो मार्क्स साइड लागेर उनीहरूले एउटा कुरा हेर्छन्, तपाईँको इमेल त्यहाँ लेखिएको हुन्छ। अब अहिले तपाईँलाई तपाईँको सिभीमा तपाईँ लेख्नुहुन्छ लेख्नु न थाहा छैन, सोसल मिडिया चाहिँ कुन चलाउनुहुन्छ तपाईँले भन्ने कुराको विशेष अर्थ हुन्छ। आज ए हो अहिले एकदम टफ लेभलको इन्टरनेसनल्ली चाहिँ एकदम रिकगनाइज लेभलको मल्टिनेसनल कम्पनीहरूले भाइ बहिनीहरू तपाईँको सिभीमा सिभी लिइसकेपछि तपाईँलाई सर्ट लिस्ट गर्नुभन्दा पहिला तपाईँसँग एउटा कुरा माग्छन्, तपाईँको आइडी। सोसल मिडिया कुन चलाउनुहुन्छ तपाईँलाई सोधिन्छ पहिला, तपाईँ कुन सोसल मिडिया ह्यान्डलिङ गरिरहनु भएको छ, मिडिया ह्यान्डलिङ टेक्निक के हो भनेर हेरिन्छ तपाईँलाई। सोसल मिडियामा कुन साइट तपाईँले भिजिट गर्नुभएको छ, कस्तो कस्तो स्ट्याटसमा लाइक गर्नुभएको छ, कमेन्ट के गर्नुभएको छ, लाइक कस्तोमा गर्नुभएको छ, भिजिट के केमा गर्नुभएको छ।
आफूले स्ट्याटस राख्ने भने के स्ट्याटस राख्नु भएको छ, बढी कुन साइट हेर्नुहुन्छ, त्यसरी हेरिन्छ तपाईँ। हेर्नुहोस् त, त्यसपछि बल्ल तपाईँको सर्टिफिकेट त दोस्रो प्रायोरिटीमा आउने हो। त्यसरी आफूलाई चेन्ज गर्ने हो भने भाइ बहिनी, आफूलाई चेन्ज गर्ने हो भने, आफूलाई ग्लोबल सिटिजन साँच्चै बनाउने हो भने, यदि आफूलाई देशभित्र बसेँ भने टिक्छु, टिक्ने कला मसँग छ, विदेशमा गएर चाहिँ मैले चाहिँ क्यारियर खोज्ने भने बिक्ने क्षमता मसँग छ भनेर भन्ने हो भने, फेरि पनि मैले तपाईँलाई भने सबभन्दा पहिलो र फर्स्ट एन्ड फरमोस्ट तपाईँको माइन्ड सेट चाहिँ चेन्ज हुनुपर्छ। सोसल मिडिया कुन चलाउने भन्ने कुरा माइन्ड सेटसँग सम्बन्धित कुरा हो। सफ्ट स्किल कसरी डेभलप गर्ने भन्ने कुरा माइन्ड सेटसँग सम्बन्धित कुरा हो साथी। A for apple, B for ball, C for cat भनेको छ। स्याउ सुन्तला केरा अङ्गुर भएको एउटा चाहिँ टोकरी दिएपछि पिकअप एप्पल भनेपछि ल्याउँछ के? केरा। अहिलेको शिक्षा प्रणालीले तपाईँहरूलाई बिगारेको त्यो भनिन्छ नि, an education that doesn't change your heart is not education at all. Heart भन्नुको त माइन्डसेट। तपाईँको माइन्डसेट चेन्ज गर्न सकेन तपाईँको शिक्षा प्रणालीले, तपाईँले प्राप्त गरेको नलेजले, तपाईँले प्राप्त गरेको सूचनाले तपाईँको लाइफ स्टाइलमा तपाईँको माइन्डसेट चेन्ज गर्न सकेन भने त्यो वास्तवमा शिक्षा। त्यसैले कुरा के हो भने तपाईँलाई जरुरी छैन ल नै पढ्नु भएको छ वकिलै बन्नुहोस्, जरुरी छैन ल पढ्नु भएको छ न्यायाधीश बन्नुहोस्, जरुरी छैन ल पढ्नु भएको छ सिडिओ बन्नुहोस्। तर साथीहरू, जे बन्ने हो युनिक बन्नुहोस्, युनिक प्रिसियस बन्नुहोस्। That is the thing. किनकि जमाना एक्सपर्टिजको जमाना हो। अहिलेको मेडियोकर खालको मान्छेहरूको काम छैन। जे बन्नुहोस् युनिक बन्नुहोस्, because एउटा भनाइ छ क्या, नर्मल is boring. Normal खालको लेभलले हुँदैन, त्यो बोरिङ, सबैले बोर फिल गर्छ, तपाईँलाई पनि बोर हुन्छ। त्यसैले एउटा हिम्मत बन्नु गर्नुहोस् साथीहरू, हिम्मतवाला बन्नुहोस्, हिम्मतवाला बन्नुहोस्, जे बन्ने हो बन्नुहोस्, तर हिम्मतसँग अगाडि बढ्नुहोस्, हिम्मतवाला बन्नुहोस्। नबिर्सनुहोस्, आजको हिम्मतवाला भोलिको किम्मतवाला मान्छे भन्छ। यस, that is किम्मतवाला। म तपाईँहरूसँग बोल्नका लागि प्रिपेयर छैन आज, मसँग पोइन्ट अफ डिस्कसन केही पनि छैन। त्यो डायरी अलिअलि कतै छ कि भनेर मगाएँ, कता छ कता छ होइन। सिम्पल कुरा के हो भने साथीहरू, सिम्पल कुरा के हो भने जीवनको सूत्र हुँदैन। मैले तपाईँलाई भनेँ नि, जीवनको सूत्र हुँदैन, सफलताको सूत्र हुँदैन, शैली। जीवन सूत्रले होइन, शैलीले चल्छ। त्यो शैली तपाईँको आफ्नै छ, तपाईँको आफ्नै छ। आफूमा विश्वास गर्नुहोस्, सबभन्दा पहिला आफूमा विश्वास गर्नुहोस्, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। भविष्य मेरो यो यसरी जान्छु भन्ने कुरा एउटा डिटर्मिनेसन लिनुहोस्। डिटर्मिनेसन त गर्नुभयो, तर दुईटा चिजतिर ध्यान दिनु भएन। जीवनमा लक्ष्य लिने मान्छेहरूले दुईटा कुरा विचार गर्नुपर्छ अरे साथीहरू, कुर्बानी, सेक्रिफाइस। लक्ष्य लिने मान्छेले, लक्ष्य चुम्न चाहने युथहरूले सेक्रिफाइस गर्न सक्नुपर्छ। तपाईँसँग सेक्रिफाइस गर्ने दुईटा छन् अप्सन। तपाईँ आरामको सेक्रिफाइस गर्नुहुन्छ कि निद्राको सेक्रिफाइस गर्नुहुन्छ, तपाईँको लक्ष्य त्यसमा भर पर्छ, तपाईँको जीवन त्यसमा भर पर्छ। आरामलाई सेक्रिफाइस गर्नुभयो, आजको आराम भोलिको पीडा छटपटी। यदि निद्रालाई सेक्रिफाइस गर्नुभयो भने यस, अघि मैले भने not immediately but definitely. त्यसैले होला भारतका स्वर्गीय राष्ट्रपति डाक्टर एपिजे अब्दुल कलामले भन्नुभएको छ, dream is not the thing that you see in sleep, but it is the thing that doesn't let you sleep. But it is the thing that doesn't let you sleep. सुतेर देख्ने सपना होइन, नसुतेर प्राप्त गरिएको सपनाले मात्रै अगाडि बढ्न सिकाउँछ। त्यसैले पछाडि होइन, तपाईँको लागि सम्भावनाको संसार छ। सम्भावनाको त्यो संसारमा विचरण गर्नका लागि, भन्नुको अर्थ त्यसको सम्भावनालाई दोहन गर्नलाई, एक्सप्लोइट गर्नका लागि पछाडि होइन अगाडि, ब्याकवर्ड लुकिङ होइन फरवर्ड लुकिङ। पछाडि हेर्दै जानुभयो, फियर अफ फ्युचर भन्छ नि, भविष्य के होला भन्दै डराएर अगाडि बढ्नुभयो भने तपाईँ लक्ष्यमा पुग्नुहुन्न। तपाईँलाई थाहा छ टाइगरको स्पिडभन्दा हरिणको स्पिड धेरै बढी हुन्छ, थाहा छ नि होइन? साइन्स पढ्नु, टाइगरको स्पिडभन्दा हरिणको स्पिड बढी हुन्छ, तर त्यो टाइगरले लखेटेर चाहिँ हरिणलाई भेटेर खाइदिन्छ। किन थाहा छ?
पटक पटक उसले डरले पछाडि हेर्छ, पटक पटक उसले डरले पछाडि हेर्छ। त्यसैले के होला, होला कि नहोला भनेर अलिकति आफूले चाहिँ फियर अफ फ्युचर भयो भने, साइकोलोजिकली तपाईँ आफूलाई विक फिल गर्नुभयो भने दुनियाँको कुनै पनि ताकतले तपाईँलाई बलियो बनाउन सक्दैन साथीहरू। त्यसैले एउटा कुरा विचार गर्नुहोस्, त्यो सफलता तपाईँले प्रतिस्पर्धाको मैदानमा अरूका खुट्टा कति कमजोर छन् भन्ने आधारमा म सफल हुन्छु भन्ने होइन, मेरा खुट्टा कति बलिया छन् भन्ने आधारमा मात्रै सफलता प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ विचार गर्नुहोस्। मैले भाइ बहिनीहरूले यति कुरा राखेँ, अब धेरै कुरा बोल्नु मैले फेरि पनि भनेको छु, जे बन्नुहोस् प्रिसियस बन्नुहोस्, जे बन्नुहोस् युनिक बन्नुहोस्, लभ गरेको प्रोफेसनमा जानुहोस्, आफूले अँगालेको प्रोफेसनलाई लभ गर्नुहोस्। यही नै हो जिन्दगीको सूत्र। मैले यति भने फेरि पनि यो सकिएको कार्यक्रम, समापन भएको कार्यक्रममा बिचमा टुच्च आएर म जोडिएँ तपाईँसँग। पछि अब यो क्लासमा कतै कुरा भयो भने, समय मिल्यो, त्यस्तो सन्दर्भ मिल्यो भने लगै चाहिँ थेमेटिक कुनै इस्युमा छलफल गर्ने गरी भेट होला, नभएदेखि अहिले बिदा हुन्छु। तपाईँको समयले मलाई सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ अब यो समयमा अब घर जाने मुडमा भएको साथीहरू, एउटा असल वक्ता बन्न सजिलो छ, असल श्रोता बन्न।